ल सुरुमा तपाईँलाई के आएछ?
मलाई चाहिँ के आयो भन्दाखेरि होइन, सुरु म भित्र गएँ, त्यहाँ सिजाक भन्ने हुन्छ, त्यहाँ स्टार्ट भन्ने हुन्छ, स्टार्टमा बस्नुपर्ने हुन्छ र आनेगासे भन्नुपर्ने हुन्छ। अनि उता गइसकेपछि चाहिँ स्टप भन्ने हुन्छ, त्यहाँ गएर चाहिँ मलाई 81 भन्यो कि के भन्यो भने छागिसोकी सिजाक हाँसे भन्यो होइन। मैले चाहिँ छागिसोकी गऱ्यो। अनि नेरुन मेदल मेचिलिम्निका भने मैले खुवल फारे लिम्निदा भने होइन। अनि हिजो चाहिँ कुन बार हो भन्यो, मैले शुक्रबार हो भन्यो। त्यसपछि चित्रहरू देखायो, चित्र चारवटा चित्र देखायो कि महादेवको देखायो, अनि सोन सूर्यको देखायो, सौभाग्यको देखायो, अनि अर्को एउटा देखाएको छ त्यो चाहिँ मैले बिर्सेँ होइन। अनि अर्को एउटा क्रस क्वेसन के सोध्यो भने फुल्याङ फुमी मानिमन अतेकै हाल गएँ भनेर सोध्यो, मैले त्यसको एन्सर पनि भन्यो। अनि अर्को चाहिँ इल किलो नुन म्यत बुरे मिम्निका भनेर सोध्यो कि, मैले त्यो पनि भनेँ कि त्यो राम्रै भयो, 8 त पास हुन्छ भन्ने लागेको छ होइन। अब अरू मेरो सबै राम्रो छ, यो ह्यान्ड पावर चाहिँ यसले 56 हान्यो होइन राइटले, अनि यो लेफ्टले चाहिँ हाने चिप्ल्यो कि त्यो हेर्न दिँदैन क्या उहाँ, अनि दिँदैन, हेर्न दिँदैन।
ए चिप्ल्यो? ए
अनि कलर भिजनहरू सबै राम्रो थियो होइन, एकदम प्रष्ट थियो कलर भिजनहरू। र एउटा दुइटा चाहिँ झुक्क्याउने खालको थियो कि 6 पनि हो कि 8 पनि हो कि खालको थियो, तर मलाई लाग्छ मिले जस्तो लाग्छ। र ब्याक पावर मैले 140 हान्यो, यो राम्रो भयो। अरू रिङहरू सबै सजिलो छ, उता इन्स्टिट्युटमा सिक्यो भने एकदम सजिलो छ, तपाईँहरू सबैजना पास हुनुहुन्छ होइन। नट चाहिँ भन्थ्यो होइन साथीहरूले, हिजो अस्ति इक्जाम दिने साथीहरूले नट साह्रो छ भन्थ्यो कि एकदम, तर होइन रहेछ कि एकदम साह्रो छैन। टक्क एकछिनसम्म चाहिँ हामीले त्यही स्पेनरले चाहिँ घुमाइरहनु पर्दो रहेछ, त्यसपछि खोल्नु पर्दो रहेछ। यो राम्रो भयो ल सबै। अब बाँकी इक्जाम हुनेहरूको लागि बेस्ट अफ लक भन्न चाहन्छु म, आश छ पास हुन्छ भनेर आश छ मलाई।
अँ अनि लास्टमा चाहिँ एउटा क्वेसन के छ भने तपाईँको यो पन्जा लाएर हो कि खाली हातले हो?
होइन त्यो नट चाहिँ अब पन्जा आफ्नो मन हो कि त्यो पन्जा लगाइने हुन्छ नट, त्यो अब पन्जा खोलेर गर्दा हुन्छ।
ए आफ्नो इच्छाले?
हजुर हजुर, सकभर पन्जा खोलेर गर्दा राम्रो हुन्छ, छिटो हुन्छ कि अलि।
ओके, thank you है, तपाईँले हामीलाई समय दिनुभयो।
हजुर हजुर, thank you तपाईँलाई।
Best of luck. ल सुरुमा के के भयो भनिदिनु।
सुरुमा जाने बित्तिकै सुरुमा फिजिकल टेस्ट भयो।
हजुर, फिजिकल टेस्टमा तपाईँको ह्यान्ड पावर कति थियो?
ह्यान्ड पावर लेफ्ट ह्यान्डको चिप्लेर अलिक थोरै आयो, राइट ह्यान्डको खासै राइट ह्यान्डको पनि त्यस्तै ठिकै आयो। अर्को ब्याक पावर चाहिँ चेक गर्न मिलेन। अर्को I test भनेको ठिकै भयो।
कलर ब्लाइन्डमा चाहिँ राम्रो भयो।
हजुर, ठिकै भयो।
अनि नट बोल्ट चाहिँ
नट बोल्टुमा ठ्याक्क खोल्दा टाइम सक्यो, लाउँदा पनि ठिकै भयो।
भन्नाले सबै खोल्न पाउनु भएन भन्नाले लास्टकोमा अलिकति टाइम भयो होइन है नट बोल्ट।
हजुर। हजुर, खोल्ने टाइममा त ठिक्क टाइममा सक्यो।
अनि पिनमा चाहिँ,
पिनमा छिटै सकेको थियो,
अनि तपाईँको रिङमा
रिङमा पनि छिटै सकेको थियो।
जस तपाईँको बिग्रेको भनेको चाहिँ ह्यान्ड पावरमा ठिक छ।
त्यही ह्यान्ड पावरमा अलिकति डाउट छ।
तपाईँको त्यो एउटा बिग्रियो भने तपाईँको चाहिँ यस्तो हुन्छ कि होइन, नम्बर चाहिँ सबै काट्दैन, जुन जुन बिग्रिएको छ त्यहाँबाट चाहिँ अलिकति पोइन्ट बाई माइनस गर्छ क्या, त्यसमा आत्तिनु पर्ने केही छैन होइन, जे होस् ठिक हुन्छ है। Okay, thank you, best of luck. ल भाइ सुरुमा भनिदिनु, सुरुदेखि भनिदिनु के के भयो तपाईँ?
मेरो सबै राम्रै भएको छ अहिलेसम्म।
हजुर, सुरुमा तपाईँको के भयो, फिजिकल भयो कि छाकीसोकी भयो कि?
अब हेरौँ, मेरो पहिला छाकी सोकी भयो, त्यसपछि हाम्रो फिजिकल भयो, त्यसपछि अनि अहिले नट बोल्टु कस्नेहरू।
हजुर, तपाईँको छाकीसोकीमा के के सोध्यो? केही क्वेसनहरू याद छ भने भनिदिनु, नत्र केही छैन।
छाकी सोकेमा सोध्ने भने अब पहिला आफ्नो छाकी सोके दियो, अनि त्यसपछि कति बज्यो भनेर सोध्यो, त्यसपछि अनि के सोध्यो त आज कुन बार भनेर सोध्यो, अनि कम्पनीको भन्नु सिनियर चाहिँ तपाईँभन्दा अलिकति के अरे तपाईँको कुरामा उल्टो हुनुभयो, मतलब रिसा के भनौँ न गलत भन्यो भने के गर्नुहुन्छ भन्दाखेरि त्यो भयो।
हजुर,
अनि अर्को त त्यस्तै त्यस्तै
अनि कलर ब्लाइन्ड चाहिँ कस्तो भयो?
कलर ब्लाइन्ड चाहिँ राम्रो भयो, छैन।
बिग्रिया त छैन नि? अनि पिनमा चाहिँ समयमै सघाउनु भयो? पिन।
सबै सक्यो, अरू सबै सबैमा समय
अनि रिङमा चाहिँ कति टाइममा भ्याउनु भयो भन्नु त?
टाइम त त्यहाँ हेर्न मिलेन हामीले, तर जे भयो नि म लास्ट आइनँ, टाइम सकिनुभन्दा अगाडि भ्याएको।
मिलेन? नट बोल्ट पनि राम्रै भयो कसमा?
नट बोल्टुमा त फर्स्ट भएको।
अनि तपाईँको ह्यान्ड पावर कति थियो?
ह्यान्ड पावर चाहिँ राइट ह्यान्ड चाहिँ कति 99 के 39, अनि लेफ्ट ह्यान्ड 36।
अनि ब्याक पावर?
ब्याक पावर कति 115 कि कति छ समथिङ।
यस ओभरअलमा तपाईँको चाहिँ सबै राम्रो भयो है?
ठिकै भयो, पास हुनुपर्ने हो अब है।
होइन, पास भइन्छ, पास भइन्छ, ढुक्क हुनुहोस् है। ल best of luck, thank you so much. ल सुरुमा के के आयो भनिदिनु, तपाईँको के भयो, छाकी सोके भयो कि फिजिकल भयो कि के भयो?
सुरुमा छागी सोगी भयो, छागी सोगी चाहिँ एकदम राम्रो भयो। त्यहाँ चाहिँ सकेसम्म अलि चिच्चाएर भन्नुपर्छ, चिच्चाएर भन्दा चाहिँ राम्रो मान्छ, किनकि सकेसम्म आवाज बाहिर जाओस्। छागी सोगी राम्रो गयो भने क्वेसन पनि कम सोध्छ। मलाई मेरो चाहिँ त्यस्तै भएको थियो। क्वेसन भैँसाको सम्बन्धी चाहिँ एउटा मात्रै क्वेसन सोध्यो, बाँकी म्याचिल र म्याजिल मुसुन यो इल सोध्यो। अनि त्यसपछि चित्रमा चारवटा सोध्यो, भर्नियर क्यालिपर्स अनि छुल्जा अनि तपाईँको यो त्यस्तै चारवटा सोधेको थियो चित्र चाहिँ। अनि
केही तपाईँलाई याद छ कि कस्तो चित्र थियो भनेर?
भर्नियर क्यालिफेस, छुल्जा, अनि त्यसपछि उस थियो सादरी थियो, अनि एउटा चाहिँ होइसुदु थियो।
जे होस् सजिलो सोधेको रहेछ है। अनि
जे आफूले जे प्रिपेयर गर्छ त्योभन्दा बाहिर चाहिँ आउँदैन।
हजुर, अनि क्वेसनहरू चाहिँ के के सोधेको रहेछ?
क्वेसन होइसाएछ थोङ्ने आएको अतके चिनेल गयो, यति मात्रै सोधेको थियो क्वेसन, एउटा मात्रै सोधेँ क्या, किनकि छागिसकी राम्रो भएको थियो त्यसैले चाहिँ त्यो अरू सोधेन क्या।
एउटा मात्रै? अनि तपाईँको अब त्यसपछि चाहिँ फिजिकल भयो,
त्यसपछि उस भयो टास्क भयो।
टास्क भयो। टास्कमा पिनमा चाहिँ कति मिनटमा भ्याउनु भयो?
मिनट चाहिँ थाहा भएन, तर सबैभन्दा पहिला चाहिँ मैले भ्याएको थिएँ पिनमा पनि।
हजुर, जस राम्रो भयो।
अनि त्यसपछि रिङ राम्रो भयो, रिङ पनि सबैभन्दा पहिले भ्याएको थिएँ, अनि नट बल पनि सबैभन्दा पहिला भ्याएको थिएँ। नट बलमा चाहिँ तपाईँले दुईचोटिभन्दा धेरै नकस्नु, त्योभन्दा बढी कस्यो भने खोल्नलाई गाह्रो हुन्छ होइन। दुईचोटिसम्म कसेपछि त्यो कसेको हुन्छ क्या, आफूले जति कस्यो त्यो कसिँदै कसिन घुमे घुमे गर्छ, दुईचोटि कसेपछि चाहिँ त्यो कसेको हो कि।
ओके, अनि तपाईँको ह्यान्ड पावर कतिको आयो?
ह्यान्ड पावर चाहिँ राइटको 69 आयो, अनि लेफ्टको चाहिँ 56 आयो, अनि ब्याक पावर चाहिँ 157।
लेफ्ट। अनि ब्याक पावर? जे होस् ओभरअल हेर्दाखेरि तपाईँको सबै राम्रो छ।
ओभरअल एकदम सबै राम्रो छ।
जे होस् पास हुनुहुन्छ है, बेस्ट अफ लक है त।
पास।
ल thank you so much.
ल thank.
ल सुरुमा के भयो, छागी सोके भयो कि फिजिकल भयो कि भनिदिनु।
मेरो चाहिँ सुरुमा फिजिकल भयो, फिजिकलमा गइयो होइन। फिजिकलमा चाहिँ अलिकति यो अठ्याउने खाले ऊ चाहिँ ह्यान्ड पावर चाहिँ अलिकति चिप्लिन सक्छ, त्यसमा ध्यान दिनु होला। अरू चाहिँ केही पनि खासै त्यस्तो फरक चाहिँ छैन। ह्यान्ड पावरको च्याप्पा हान्दाखेरि यस्तो हुनसक्छ, फ्याट्ट चिप्लिन सक्छ कि हाम्रो इन्स्टिट्युटहरूमा गर्नेभन्दा अलिकति फरक चाहिँ छ, त्यसमा पनि राम्रै भयो मेरो।
भन्नाले धेरै जसोको चिप्लिरहेको रहेछ है यो ह्यान्ड पावर
यो अरूले पनि मसित भएको लगभगले फुत्कियो भनिरहेको थियो, तर मेरो फुत्किन चाहिँ फुत्कियो, फुत्किए पनि मेरो राम्रै आयो नम्बर चाहिँ होइन।
हजुर हजुर।
अनि त्यसपछि हाम्रो भयो ब्याक पावर। ब्याक पावरलाई पनि आफूले एडजस्ट गरेर मिलाउनु मिल्छ होइन।
ब्याक पावरमा तपाईँको कति आयो?
मेरो 137 आएको थियो।
137। अनि ह्यान्ड पावरमा?
ह्यान्ड पावरमा देब्रेले 46 आयो, दाहिनेले चाहिँ 49 आएको थियो।
यसमा चिप्लिएन नि?
त्यसमा चिप्लिएरै त्यति आयो, न त मेरो 50 ओभर चाहिँ हुन्थ्यो पहिला।
ए
त्यो चिप्लिने कारणले चाहिँ पहिला हात पुस्नु होला, पुसे तापनि अलिकति ध्यान दिनु होला, सलक्क पुस्नु चिप्लिन सक्छ।
अनि तपाईँको
त्यसपछि हाम्रो भयो रिङतिर गइयो होइन। पहिला सुरुमा मैले रिङ दिएँ, रिङमा चाहिँ 1 मिनटभित्रमा छिराउनु पर्छ। कसैले अत्याएको छ भने 40 सेकेन्डमा गरे खतरा, त्यस्तो केही पनि हुँदैन। 1 मिनटभित्र भ्याउनु पऱ्यो होइन। 1 मिनटभित्र भ्याउनु भयो भने जसरी पनि आरामले त्यही हो नम्बर पाउने, केही पनि फरक हुँदैन। त्यही भएर नआत्तिएर सही गर्ने तयारी गर्नु होला, अरू कुरामा नआत्तिनुहोस्। अनि पिन पनि त्यस्तै छ होइन। पिनको पालो आउँदा पनि पिन पनि 1 मिनटभित्रमा भ्याउनु पऱ्यो। नट बोल्टको चाहिँ अलिकति समस्या के छ भन्दाखेरि नट बोल्ट जति घुमाए पनि घुमिरहिदिन्छ है। त्यसै कारणले यहाँ भएको 50% धेरैभन्दा धेरैले नट बोल्ट बिगाइरहनु भएको छ। त्यसको लागि चाहिँ के गर्नु होला भन्दाखेरि नट बोल्टलाई पहिला एकपालि कसिसकेपछि आफ्नो हातले खोल्ने प्रयास गर्नु होला। यदि खुलेन भने चाहिँ त्यो ठिक छ, हातले खुल्यो भने फेरि कस्नु होला, किनकि 2 मिनटभित्रमा कस्न चाहिँ जति पनि सकिन्छ।
कस्न चाहिँ दिन्छ।
कस्न चाहिँ 2 मिनटभित्रमा जति पनि सकिन्छ, खोल्नको लागि अप्ठ्यारो हुनसक्छ बढी कस्दा चाहिँ। त्यही भएर कसेर हातले चेक गर्नु, आफ्नै हातले, त्यो केही पनि बोल्दैन। हुन त फेरि सेक्टर अनुसार फरक हुँदो रहेछ। हाम्रो ठाउँमा चाहिँ कस्तो थियो भन्दा पन्जा लाए पनि ठिक नलाए पनि ठिक, जता फर्काएर गर्छस् गर, तँलाई सही जहाँबाट लाग्छ त्यहीँबाट गर भन्ने थियो। तर मेरो अपोजिट साथी चाहिँ अर्कोलाई फेरि पन्जा लाउनु नै पर्यो, तैँले पिन जहाँ छ त्यहीँबाट गर, छुन पाउँदैनस् भन्ने पनि हुँदो रहेछ। त्यही भएर सेक्टर अनुसार फरक पनि हुन्छ मान्छेको ठाउँ अनुसार, त्यही हो। अनि त्यसपछि चाहिँ वेटिङ रुममा गयो, वेटिङ रुममा गएर एकछिन वेटिङ गरिसकेपछि हाम्रो छाकी सोगे भयो। स्टार्ट र स्टप र स्टार्ट भन्ने हुन्छ। पहिला गएर स्टपमा रोकिने, रोकेर त्यहाँ आनङ हाँस्यो मात्रै भने हुन्छ। आनङ हाँस्यो निका भनिसकेपछि अगाडि आउनको लागि कमान्ड गर्छ, अनि क्यामेरामा हेरेर सरर छाकी सोगे दिने हो। त्यसपछि चाहिँ उसले दिएको क्वेसनहरू सोधेको क्वेसनको एन्सर मात्रै दिँदा हुन्छ।
अनि छागी सोकेमा तपाईँलाई के के सोध्यो?
छाकी सोगेमा चाहिँ मैले आफ्नो छाकी सोगे दिएँ। सकेपछि चाहिँ क्वेसनमा मलाई अरुण चोकेरो खास्यो भनेको थियो, अनि वेन चोकेरो खास्यो भनेको थियो। त्यसपछि चाहिँ के भयो भन्दाखेरि आज कुन बार हो भनेर सोध्यो, अनि भोलि कति गते हो भन्ने सोध्यो। अनि त्यसपछि चाहिँ 1 किलोमा चाहिँ कति ग्राम हुन्छ भनेर सोधेको थियो। अनि त्यो सबै मिलिसकेपछि चाहिँ त्यसपछि मलाई चित्रहरू देखायो। मलाई भेन्टिलेसनको वानफुङ्गीको आएको थियो, वानफुङ्गी पछि अनि अर्को आएको थियो मलाई छनछन रिलको आएको थियो, छनछन रिल।
चित्रहरू के के आयो तपाईँलाई?
अनि सजिलो आएको थियो, खाउी यस्तै नै आएको थियो, गाह्रो चाहिँ आएको थिएन। यही नै हो।
जे होस्, अनि तपाईँको कलर ब्लाइन्ड चाहिँ कस्तो भयो?
कलर भिजन चाहिँ अलिकति झुक्किन सक्छ, मेरो चाहिँ बिग्रिएन होइन। तैपनि धेरै मान्छेहरूले कलर भिजन नभएकै मान्छेहरूले पनि त्यो 5लाई अलिकति यताबाट पनि जोडेको हुँदाखेरि 8 देख्ने सम्भावना चाहिँ भएको कारणले त्यसलाई चाहिँ ध्यान दिएर गर्नु होला, नत्र बेस्ट हुन्छ।
अलिकति गाह्रो छ कि क्या कलरमा?
यो कलर भिजनको चाहिँ सबैले नभएको मान्छेले पनि बिगारिरहँदाखेरि गाह्रो चाहिँ गाह्रो मान्नुपर्छ, त्यति सजिलो चाहिँ नलिनु होला। कलर भिजनलाई अलिकति ध्यान दिनु होला भन्छु। कलर भिजन भएको साथीहरूले त ध्यान दिनु नै पर्यो, नभएकोले पनि अलिकति ध्यान चाहिँ दिनुपर्छ त्यसमा।
जस तपाईँले पिन भयो अनि रिङ भयो अनि नट बोल्ट भयो, जस ओभरअल सबै राम्रो भएछ।
मेरो ओभरअल सबै राम्रो भयो। छाकीसकी चाहिँ मैले भन्छु भनेर तयारी गरेको चाहिँ मैले बिचमा बिर्सिएँ, नबिर्सिए पनि नरोकिकन मैले त्यसमा एड गर्दै गएर खाम्सा हाम्निदासम्ममा चाहिँ पुर्याएँ। तर एक दुईवटा कुराहरू चाहिँ मैले भन्न खोजेको कुरा चाहिँ भन्न पाएन, तैपनि ओभरअल गुड नै भयो भनौँ।
Okay, thank you so much.
Thank you.
कोरियाको हरेक गतिविधि र नयाँ सूचनाको लागि सबैभन्दा पहिला थाहा पाउनको लागि सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानल नेपाली ड्रिम अफ कोरियालाई।